अब चाहिँ साथीहरू है, यसमा चाहिँ एकदम प्योर स्मोकी फ्लेभर आइरहेछ। स्मोकी फ्लेभरमा चाहिँ कालो क्या एकदम मुनिबाट स्मोकले हिट गरेर चाहिँ। हामी पनि हुन्थ्यौँ बहिनी साझा बसैमा, अहै अहै। जता गए पनि खोलाको किनार नै एकदम रमाइलो हुन्छ र आज पनि हामी खोलाको किनारमा जाँदैछौँ है साथीहरू। सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ टोटल्ली इन्जोय हुनु आँटेको छ, जसमा चाहिँ हामीले खोलाको किनारमा गएर बस्नेछौँ। किनारमा गएर बसेर चाहिँ हल्का आज चाहिँ है तावावाला सेकुवा हुन्छ है, जो चाहिँ मेला भाइब्स आउनेछ यसमा चाहिँ है। मेला पातहरूमा चाहिँ यस्तै खालको तरिकाले कुक गर्नुहुन्छ नि त, र त्यस्तै टाइपको कुक गर्नु आँटेको छौँ आज हामीले। सो त्यही हेरेर इन्जोय गर्नु होला। The vlog of extreme Bagdogra मेला टाइपको कुकिङ है त, तावामा, त्यही पनि पोर्क सेकुवा है त। ओके, यदि नयाँ हुन्छ भने यस्तो खालको भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Let's see and enjoy त। र सामान यहाँनिर राख्ने। आज हामी यो खोलाको किनारमा बस्नेछौँ है।
ओके।
अनि सानो ग्रिनरी एरिया पनि छ यहाँनिर चाहिँ, ट्याक्क गर्दाखेरि। ल अब टास्क यहाँबाट सुरु हुन्छ है साथीहरू। ल कसैले घोचा काटेर ल्यायो भने तर पिठरीको मात्रै युज गर्ने, बुझ्यौ?
ओके, ओके।
काट्नेवालाले। अनि दाउरा खोज्नुको लागि चाहिँ यो पाटामा जानुपर्छ हामी। अनि यहाँनिर चाहिँ हामी मजाको एउटा सेल्टर चाहिँ बनाउँछौँ है। यहाँनिर छेउमा छेउमा ए एउटा ढुङ्गै बोक्नु नसक्ने थेत्तरिका भन्छ थेक्क। यता सानो, यता यता गुल्टो। यहाँनिर मजाको व्यवस्थित तरिकाको चुलो हुन्छ हाम्रो। त्यो पनि सबैले त कस्तो खालको चुलो हो केटा यो? यस्तो चाहिँ ल्याउ न, यस्तो। यसलाई यस्तो गर, त्यत्रो सिकाउँछु तिमीहरू जिरै छौ केटा हो यार।
यसलाई कस्तो यस्तो
उता राख त्यसलाई, उता यस्तो गोलो टाइपको होस्, यतादेखि दाउरा काट्ने होस्। मिलान मजाले ट्याक्क। के हो लोथालिङ्गे हेर्दा पनि चुवाको होस् न हो केटा हो, भएन त्यो। ल यो पो हुन्छ त चुवाको चुलो त अनि। ए पूर्व पश्चिम उत्तर दक्षिणमा के जस्तो बनायो अरे
एकपल्ट नापौँ न। भन्नुहुन्न त त।
ल बोकाहरू। ल है, मेला टाइप्सको भाइब चाहिँ अब यहाँबाट आउँछ है साथीहरू।
गुड।
ल यस्तो कालो कालो यस्तो धुलै धुलो भएको छ यो चाहिँ तरकारीमा। यहाँ राखेर चाहिँ हामीले वरिपरि दिने भयो मजाले।
जार छाने छपानी जस्तो पो देखिन्छ त नि।
अलिकति उता सार त, यसलाई अलिकति सार
ए ल, ओके।
मजाले मिलाएर ओके भनेर ल खालि यस्तो आँडै भयो फेरि अलिकति ल्याऊ
भयो।
अझै यता ल्याऊ भित्र क्लोज। यसलाई अलिक सार्यो, यस्तो बना, यता चाहिँ सार न यता। ल यसलाई निट एन्ड क्लिन बनाउनुपर्छ सुरुमा एउटा। ल ल यसको पनि बना अब। खोइ हाम्रो पाल। ओके टेन रेडी।
यस।
ल यता यता फर्का, यता फर्काएर बस। अलिक सट्टाएर काट न, सट्टाएर यतातिर के यस्तो तान्दाखेरि हुने खालको। ल यहाँ मोटु आऊ यता। अलिक नचुम्काउ न, भित्रपट्टि ल्याउ त्यसलाई। त्यहाँ टाइट बना त करिया। हो त्यहाँ बाँध। तेरो अलिक उता लैजा। लो हो त्यहाँ खन्नु थाला त ड्याम देऊ त। तैँले पनि यो छोडिदियो अब।
कता पो जान्छ बाङ्गिन्छ त यार।
दमै छैन रहेछ अनि के गाने दमै छैन भाइ। ऊ चारतिर लाग्यो एउटा दुलोमा गान
गाडी नै गाडी
गाडा न दम हुनु पऱ्यो नि त राजा। ऊ आमामा ऊ
चार हुन्छ, मेरो हातै त बाङ्गो छ त दाजु।
हातै त आँडेको अन्त यहाँ खन्दै त्यसले आएर। काम चाहिँ ज्यान मात्रै ठुलो, काम चाहिँ जिरो। यो खाँदा लु यस्तोलाई त तलाउनु मलाई थाहा छ नि। वरिपरि वरिपरि। बस बस छोड्यो डर यतिको चलेगा। ल तेर्सा भाइ। खोलाको छेउमा यार ब्युटिफुल सेल्टर बनाइदिउँ भनेको टोलीहरू ढिला सुस्ती छ यार। अब चाहिँ दामी सेट बनायो हामीले। अब चाहिँ हाम्रो सेट एकदम चुवाक भयो है। यहाँ किला हान्नु, यहाँ किला हान मोटै।
यसरी हानिदिन्छु ल।
अनि त्यसरी त हान्ने त नि। ओ हेर न फेरि कामको चाहिँ एउटा छैन मान्छेले। Beautiful house ready. Okay ल है साथीहरू, अब भने हाम्रो शीतलु घर बन्यो है मजाले खोलाको किनारमा शीतलु घर है। हेर्दा पनि वाउ चुवाक खालको छ नि त। त्यहाँभित्र चाहिँ यस्तो शीतल हुन्छ, बगरमा हावा फेरि आइरहेछ। अब यहाँ हाम्रो कुक पोइन्ट पनि रेडी भयो है। मेलावाला भाइब्स भन्यो नि साथीहरू, सो मेलावाला भाइब्स चाहिँ यहाँ हुन्छ है। आज चाहिँ हाम्रो मजाले यस्तो दामी भएको छ। अब चाहिँ यहाँभित्र शीतलुमा बस्ने म त अब शीतलुमा चौरीमाथि यत्तिकै पनि बस्न सकिन्छ है साथीहरू। ल अब चाहिँ बल्ल बल्ल हामीले बनाइसक्यौँ। अब हामीले त्यहाँ भाइब्स निकाल्नु पर्छ साथीहरू। त्यहाँ चाहिँ ठ्याक्कै बसेर मजाले है। यस्तो ठाउँहरू चाहिँ फेरि हाम्रो एरियामा हर मौसम अनुसारले टक चेन्जेस भइरहेको हुन्छ। अनि लोकेसन पनि जे होस् एकदम स्विट स्विट लोकेसनहरू पाइरहेको हुन्छौँ हामीले है। ल यता भने हाम्रो भुडुसले अब अदुवा लसुन केलाउँदैछ है। यसलाई चाहिँ ठक्क राख, यो अहिले सलाद हो हाम्रो। ल अदुवा लसुनलाई चाहिँ केलाउ सुरुमा चाहिँ।
ए आइपुगेछ त केटा त। ए बल्ल भएर।
हाम्रो शीतलु घर है साथीहरू, यो चाहिँ शीतलु घरमा चाहिँ ओभर मजा आउँदो रहेछ बस्नु केटाहरू।
हो।
यहाँको शीतल मजाले आइरहेको छ, सल्ल यताबाट सनलाइट आउँछ है। ट्याक्क खोलामा फेरि यताको माथिको हिटले यता दिन्छ, यताको हिटले चाहिँ यता चिसो दिइरहेको हुन्छ र ओभर दामी भइरहेछ। अब चाहिँ हामीले के भाइब्स ल्याउने अरे केटा हो? मेलावाला भाइब्स के अरे?
मेला।
मेलावाला भाइब्स हुन्छ साथीहरू अब चाहिँ। अनि अब हाम्रो जस कुक चाहिँ स्टार्ट हुन्छ। गर्मी मौसम आयो, गर्मी मौसममा अलिक गाह्रो गाह्रै पर्छ र यस्तो हवाई अड्डाहरू मात्रै खोज्दै हिँड्दै अनि स्विट लोकेसन हेर्ने, स्विट लोकेसनमा बस्दा पनि वाउ होस् है, तपाईँहरूले हेर्दा पनि वाउ होस् भनेर चाहिँ हामीले यस्तो दामी लोकेसन चुज गरेका छौँ है। हाम्रो शीतलु घरभित्र केटाहरूको आफ्नो टाक छ, आफ्नो चाल छ है यहाँनिर चाहिँ। ल दामी छ। अब हामीले चाहिँ यसलाई मेरिनेट गर्नुको लागि चाहिँ मसलाहरू चाहिँ ठ्याक्कैसँगले औ लथालिङ्ग नकेलाउनु हौ, मजाले सपक्क के जस्तो केला अरे
लच्छिनको आइमे जस्तो,
फेरि के भन आइमे भन फेरि कस्तो अरे?
लच्छिनको बुहारी जस्तो।
अँ तिमीलाई त आइमे भन्दैछ त हौ।
ए भन्नुहोस्।
त्यो आइमे साइमे चाहिँ नभन केटा, त्यस्तो भन्नु हुँदैन नि, तँलाई मार्ला नि फेरि छोरी मान्छेहरूले बाटोमा भेटाउनु फेरि आइमे भन्छस् भनेर। हाँ मोटु?
कुटोस्।
ल है साथीहरू, मेलावाला भाइब्समा चाहिँ यो चिजहरू चाहिँ हुन्छ है जहिले पनि खालि, किनभने यसमा चाहिँ 3 पिस हुन्छ नि त। 3 पिसमा चाहिँ खासै न्याक्कै पनि भइँदैन हामी। अनि 1 2 3 4 5 5 पिस रहेछ यसमा त यार। यस्तो मजा आउँछ यस्तो चिजहरू खानु चाहिँ। त्यही भएर चाहिँ हामी यस्तो मासु चाहिँ जहिले युज गर्छौँ क्या, मजा आउँछ न खाँदा सराम सराम टाइपको के। अनि त्यही हो, अब यहाँ बसेर चाहिँ हामी ट्याक्क काट्दैछौँ है। टोलीहरू चाहिँ रेडी छ काट्नुको लागि।
रेडी हो।
ओके, मेलावाला भाइब्स चाहिँ आओस् भनेको हेरौँ अब के कस्तो हुन्छ। यसमा मसला लाएर चाहिँ तगडा तरिकाले मेरिनेट हान्नुपर्छ, अनि त्यो मसलाको उयो भाइब्स चाहिँ फेरि खतरा जाओस् क्या हाम्रो। टोलीहरू चाहिँ हरदम है यस्तो दामी क्युट लोकेसनमा चाहिँ मजाले बसिरहेको हुन्छ र क्युट लोकेसनले पनि हामीलाई जहिले इन्भाइट गरिरहेको हुन्छ क्या आफ्नो यो मौसम अनुसार। यतिखेर चाहिँ चारैतिरको उसमा चाहिँ ग्रिनरीले छाइरहेछ नि त, ग्रिनरीले छाउँदाखेरिको भाइब्स चाहिँ अलग्गै हुन्छ है साथीहरू। ल यति डाँडा काँडा छ पर पर, डाँडा काँडामा हरियाली छाइरहेछ है। अब हामी सुरु गरौँ है त। एकदम सानो सानो पिसेसहरू बना ल, च्वाक भएको हुनु पऱ्यो है केटा। 3 पिस चाहिँ खतरा देखेको हुनु पऱ्यो क्या, धार लाउँदै काट्नुपर्छ अनि मात्रै एउटा एउटा लेभल आउँछ।
मोटु डार्लिङ
यस मेरो बुढा।
पानी भर्न गएको है, खोइ एक किस हानिदिउँ।
आछि गनायो।
ल बाई, अहिले पानी लिएर आउँछु है म।
ल ल ल, आछि यसले चुप्पा खायो। मेरो बुढीले चुप्पा खाने ठाउँमा हेर।
कस्तो रन्डो रहेछ है,
कस्तो रन्डो रहेछ हौ।
गयो तिम्रो रन्डो त। चोखो खोला बगिरहेछ है, यस्तो मजा के, यस्तो धार फेरि खतरा छ। अनि हाम्रो घर फेरि यहाँ च्वाक छ है, शीतल।
जोस केटाहरूले चक चक ल्याएछ है। यो छोटा डनहरू कता हिँडेको?
हजुर?
कता हिँडेको तिमीहरू?
उता नहुन।
छोटा डनहरू तिमीहरू?
बाहिर हेऱ्यो भने त फेरि
केटा हो?
हजुर?
बाहिरलाई होइन।
हामी तपाईँको खतरा फ्यान हो नि फेरि त अङ्कल।
हो र?
हो।
अनि तिमीहरूको स्कुल लागेन आज?
अह, लाग्दैन त, एक्जामको छुट्टी हो।
कति कतिमा पुग्यो तिमीहरू?
हामी
अँ।
यो सेभेनमा, म नाइनमा।
म
तिमीहरू पासै नभई नाइनमा पुगेको?
पास भइसक्यो।
ए, रिजल्ट आइसक्यो?
अँ।
ओके केटा हो, राम्रो पर्ने है। फुल। सुँगुरको मासुमा पल्किने,
लिम्बू निपी
मगर्नीसँग सल्किने। हाम्रो भुँडेको मगर्नी छ अरे, को हो त्यो बहिनी? कति पनि ताकेको, घरि राई नि ताक्छ, घरि लिम्बू नि ताक्छ, घरि मगर्नी ताक्छ। हेट तेरिका, फन्टुस केटाहरूसँग सकिएन।
ताकेपछि सबै ताक्ने हो क्या दाजु, कसैलाई नछोड्ने हो।
तिमी पनि अघि भने जस्तो हो क्या, केटीले रन्ड भने त्यही हो क्या?
होइन होइन, रन्ड त होइन।
हो।
मेरो मायालु, चिसो पानीदेखि चिसो पानी ल्याइदिएको छु है तिम्रो लागि।
यस एउटा बुढी, एउटा लिङ, एउटा खाइदिउँ न त। धेरै के यो त भयो भयो।
हटाउ हटाउ हटाउ, मानेन दाइ।
कामो छोरी, कामो छोरी मान्छेहरू मलाई किस खान्छ यार।
तैँले किस खानु पो आँटेको थिइस्? हो, नखाऊ ल, खाइज नि त।
हो हुँदैन, यस्तो काम नगर्नु।
गुइठीहरू के के गर्छ। ल ल ल, छिटो लु, धार लाउ त। खै त त्यो टोक्री तान तान अलिकति काटा त यसलाई चुप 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 परेर यसलाई पनि टुक्रा टुक्रा बनाऊ। ए भुँडे, यसलाई चाहिँ टुक्रा बनाऊ न छिटो, अहिले धार लाउ के।
धारै त लाग्दैन रहेछ यसलाई टुक्रो बनाउनु।
त्यत्रोमा ठुल्ठुलो।
अझै। आयो हो, हात चाहिँ न।
पानी ल्याउ त अलिकति। अर्को हो यो खानेपानी अहिले। ल है, अब चाहिँ यो चिज चाहिँ कटिङ कुटिङ भइसक्यो। अनि यो चिजमा चाहिँ फेरि यस्तो दामी भएको छ है मसला, यसलाई मेरिनेट हान्नुपर्छ अब ठ्याक्क लाएर। ओके, यो चिजलाई चाहिँ स्पेसल बनाउनु पऱ्यो। हल्का अजिना हालेको छु मैले है। वाह, यति धेरै हालेपछि अब यसलाई चाहिँ दामी तरिकाले मोलमाल कार्यक्रम है हुन्छ है साथी। हल्का तेल पनि लगाइदिउँ। ल बढिया भइगयो त हौ। वाह, टेस्टी हुने भयो अब चाहिँ। मजाले माडी माडी बनाउँदा भयो, मचक मचक गरेर। ल साथीहरू, यो चाहिँ फुल मेरिनेट भइसक्यो। यसलाई चाहिँ अब हामी आधी घन्टा 1 घन्टा जस्तो चाहिँ है यस्तो गुम्साएर राख्नेछौँ है। ल आगो बलेपछि सक्यो साथीहरू है। हामी वेटिङमा छौँ यतिखेर है। त्यसलाई हल्का कोइला बनाउने अनि कोइलामा चाहिँ माथिबाट चाहिँ सट्टसँगले दिने भनेर है। ल अब चाहिँ कोइला कोइला पनि भयो है। यसलाई हामीले आधी घन्टाभन्दा अलिकति धेर कोइला बनायौँ होला। यो चाहिँ अलरेडी नै फेरि माथिको हिट आएर फेरि भइरहेछ है। अब यसलाई ठ्याक्क बसाउने भयो यहाँनिर। ल
हातै निको हुन्छ।
कसलाई जिस्काउँछ मोटुले?
छिमेकी बहिनीहरूले बुहारीहरूलाई जिस्काएको नि।
तिमीले सिकान्थ्यौ नि त्यसो भने।
मेरो सिकान्त हुँदैन, आएकै छैन।
ल निरो खोज्न आउनेहरूलाई चाहिँ मोटुले चाहिँ जिस्काउँदैछ है, के के भन्दैछ है, पात्दै बसेर जिस्काउँदैछ हेर।
पाइयो नि त हौ जिस्काउन त।
ल बिर्कोमा तेल माथिबाट चुहाइदिए। वाउ, यो हो नि त। अब चाहिँ 0.75 घन्टा भयो यसलाई मेरिनेट दिएको। अब यसलाई चाहिँ यहाँनिर ठ्याक्कसँगले सुरु गर्नुपर्ने छ हामीले है। ल साथीहरू, अब डामेको सेकुवा र यो सेकुवामा के फरक पर्दो रहेछ है साथीहरू, हेरौँ है। यो पनि एउटा डामेको टाइपको हो। आम्मो, ओभर राखिदियो त केटा हो।
बास्ना पनि बवाल आउनु थाल्यो नि त दाजु।
तिमीलाई त बास्नै मात्रै छ है जतिखेर पनि।
अनि सुँगुर लभर पऱ्यो नि त म त, मासु लभर हो नि त म।
घुमै घुमै बेला जस्तो छ यसमा त यार। यत्तिकै हालिदिउँ होला बरु यार, टुटु चलाउनु छ बरु यार।
हुन्छ दाइ, त्यसरी नै।
दुई लटमा चाहिँ पकाइसकौँ है।
हुन्छ।
ओके, यो हाम्रो घरलाई शोभा दिइरहेको छ यतिखेर ल चमक तरिकाले। भयो भगवान्, नताना कोइला मात्रै होस्।
अनि कोइला चलेको पनि।
चला चलक्क चला गर्ने अब त्यो। यो मोमेन्टम चाहिँ एकदम बेस्ट हो होइन, किनभने त्यतिखेर चाहिँ फर्स्ट लट भर्साइसकेपछि अलिकति हामी जहिले वेटिङमा हुन्छौँ अनि धेरै चिजहरूको सामना गर्नुपर्छ है, माथिको ओभर हिटिङ, घामको है, त्यसको बादमा फेरि यताको फायरको है। यो पनि अब यसले कलर छोडेछ दामी दामी हुन थाल्यो। मजाले पातलो पातलो स्लाइस चलाएको थिएँ है, मजाले पाएको छ भनेर है। अनि जहाँ गयो पनि खोला खाली देख्नु हुँदैन है, झ्याम झ्याम जिन्दगी हो। अनि यस्तै हो साथीहरू है, रमाइलो छ जस एक्सट्रिमको वाइल्ड लाइफ पनि। अब चाहिँ मिठो कलर छोड्दैछ है यसले।
पानी पर्यो, पसिना झऱ्यो। अब चाहिँ साथीहरू है, यसमा चाहिँ एकदम प्योर स्मोकी फ्लेभर आइरहेछ। स्मोकी फ्लेभरमा चाहिँ कालो क्या एकदम मुनिबाट स्मोकले हिट गरेर चाहिँ मजाको भइरहेछ। पातलो स्लाइस बनाउनुको कारण चाहिँ यो प्लेट पनि परात पनि पातलो छ, अनि यही कारणले गर्दा पातलो बनाएको है। अब यो चाहिँ लगभग अब 90% चाहिँ भइसक्यो है। यस्तो हान्नुहोस् है केटा, स्मोकी बनाउनु छ। अहिले चाहिँ स्मोकी फ्लेभर आयो है मजाको। डराउनु चाहिँ नडरायो भाइ मजाले।
पैसाले माथि पानी चलायो।
ल है साथीहरू, यो चाहिँ दामी भयो है। यो चाहिँ finally first lot is over है। ल अब ल पक्री सेकेन्ड लट तेरो पालि। ल अब ल हाल्दै, हातले हाल्दैन सेम्कीलेम। यो कट ठिक रहेछ नि अघि यार, स्टोन सेकुवा जस्तो गर्नु खोज्यो। ल है साथीहरू, ल है साथीहरू, यहाँ चाहिँ डढ्नु नदिउँ है यसलाई चाहिँ सुरुदेखि नै। अलिकति तेल खना त भाइ, यहाँ तेलको कमी भयो सुरुमा। माथि माथि मासु मासुमा खना, दुलोमा होइन। अझै एक बिर्को अझै। या ओके, अब स्पेसल सर्ट हुन्छ यहाँबाट फेरि। ल बढिया, पहिलो डढला चाहिँ ठ्याक्क छोपिदिउँ है। ओ त चाहिँ कहाँ राख्दैछ यत्रो बेर?
निङ्ग्रो खोज्न गएको थिएँ दाइ।
अर्ग्यानिक फ्रेसहरूको पनि केही कमी छैन है हाम्रोमा, हाम्रो जङ्गलमा चाहिँ। कति भेटिस् त निग्रो नि? यति नै है।
ए दाइ, हजुर,
यताले त कस्तो दामी है, डुक्कु डुक्कु छ त हौ साथीहरू यार।
एकछिन ल, म ए दाइ,
ल मायालुलाई दे न तेरो मायालु, मायालु भन त।
माया नुहाइरहेछ दाइ।
तेरो जलपरी मायालु त गइगयो विदेश, अब यही मायालुलाई तैँले माया गर। अब के गर्छस्? जा न, अट्याक हान्दैन, नुहाइराखेको होला, जा त। ल अब हामीले अचारको लागि चाहिँ टमाटर हाल्दैछौँ है। त्यहाँ मासुको टुक्रा फ्यालिदिएको थिएँ मैले, माछाको बर्सात भइरहेछ है साथीहरू।
टमाटर पनि मजाले पोलिसक्यो। अब चाहिँ यसलाई चाहिँ टक्क चटनी बनाउनु। अब यसको ल साथीहरू, सलाद is also ready है। ट्याक्कै अब हामी बनाउँदैछौँ यसको अचार योसँग। अहिले पल्टिनुको लागि हेर।
पल्टिँदैन दादा।
ल साथीहरू, यो चाहिँ प्योर स्मोकी फ्लेभर भइदियो है। आम्बो यार, ओभर जलेको टाइपको भयो चाहिँ। अनि अब भने प्योर मेला भाइब्स आउने भयो साथीहरू ल है। यो चाहिँ वाइल्ड डाइनिङ टेबल बनाइँदैछ है साथीहरू। यस्तो मजाले यहाँ लेआउट गरिन्छ अनि बसेर फेरि खाइन्छ है। साथीहरू, यो किला चाहिँ किन गाडेको भने यो किला चाहिँ हाम्रो मुनिको फ्रेम स्ट्यान्ड हो है, जसले चाहिँ हामीलाई चाहिँ यस्तो चिजहरू राख्न चाहिँ मद्दत गर्छ है। ट्याक्क लगाएर अनि त्यो पल्लो उसमा चाहिँ हामीले मासु राख्ने भयो भने चाहिँ यसमा चाहिँ टक्क सलाद है, त्यहाँ मासु आउँछ। अनि यहाँ मजाले बसेर ट्याक्क खाँदा कस्तो दामी हुन्छ होला है। अब हामी लास्ट रहेको छ हाम्रो अचार मात्रै होइन, अचारलाई बनाएर चाहिँ हामी टक्क ल्याउट गरेर चाहिँ चिसो चिसो कुलसँग चाहिँ हट हाम्रो त्यो हुन्छ नि स्मोकी फ्लेभरको कोक है, त्यो खाँदैछौँ है। भयो त्यो नाला बोकाले खाएको त्यतिको कत्रो हालेको।
भन लाग्छ।
ल अहिले चाहिँ हाम्रो टोटली नै तिन चिजहरूलाई चाहिँ यसरी राख्ने भनेर बनाएको थियौँ। यहाँ चाहिँ हाम्रो अचार आउँछ होइन, ठ्याक्क झिक्दै खानुको मजै अलग्गै हुन्छ साथीहरू। वाह, यस्तो चुवाको अचार भइरहेछ यार,
दामी।
सोलिड। ल साथीहरू, चुवाक भइगयो त यो पनि है। अब यसमा पनि ठ्याक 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 लगाइदिनुहोस् अलिअलि। ल अब भने यिनीहरूको कम्बिनेसन चाहिँ यहाँ लिन थाल्यो है साथीहरू। ल भ्याप्प लाएर तिनवटाको कम्बिनेसन कडाइ गयो। ल यो चिजहरूसँग साथीहरू है, आम्बो यस्तो चिसो छ है यो चाहिँ। ल फ्रिजबाट भर्खर निकालेको लाल।
म चाहिँ
आम्बो कुल कुल। ल ल है साथीहरू, अब चाहिँ यहाँ राख्छ दुइटालाई ठ्याकठ्याकै। वाह, अब भने चाहिँ फुल डेकोरेसन भयो साथीहरू। ल आम्बो ल ल है साथीहरू, अब चाहिँ हाम्रो है फुल डेकोरेसनको साथमा चाहिँ रेडी भएको छ है। आम्बो यस्तो दामी के क्या खाउँ खाउँ लाग्दो क्या, यस्तो खोलाको तिरमा बसेर फेरि वरिपरि खानेछौँ है साथीहरू। ल smoky flavour is totally ready है। यो हाम्रो सलाद, यो चिसो चिसो कोक है, यो अचार। वाह त्योमा ल गाइजहरू, are ready for hunting?
Ready.
Okay. अँ भने साथीहरू हामी हन्टिङको लागि छिर्ने यहाँ बसेर हामी
मलाई त भोकले हङ्ग्री भइरहेछ नि दाजै।
लु चढाउ सुरुमा।
चढाउनु। ल हो, खोला नाला वन जङ्गल देवी देउराली अग्नि नाक नागिन ल।
मैले चढाइहाल्नु फेरि। ल छेरी पठाइदिएँ साथीहरू, त्यही भएर चाहिँ मै पनि चढाउँछु।
ल।
ल ल ओके, निकाल अलि
ओके।
यो निकाल होइन, अनि यो निकाल, अनि यो निकाल, यसरी बिचमा यसरी चेप होइन, प्याजलाई बिचमा हाल है, ट्याक्क लाएर।
ओके। ओके। ओके।
अनि यहाँ अचारमा चोबला त केटा हो, ल अचारमा चोबला।
ओके।
ए ढिलो नगर न खाने बेलामा त साह्रै ढिलो यार।
लु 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 लु, चोप चोप चोप।
लु चोप, लु पालै पालो चोप।
लु लु लु, चोप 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 चोप।
सानो हात हुनुको पनि पीडा छ नि त, कुर्के हात हुनु पनि पिरै छ क्या बिचरा।
गाह्रै छ हौ। लु।
ल यस्तरी चोप न, यसलाई यस्तो गरेर अप्ठ्यारो भयो, ल यस्तो ल्याम ल्याम चोप क्या। ल गरिया चोप लु।
ल।
ल ready?
Ready.
Ready, 1 2 3 go.
Cheers!
सुरु गर्नु। वाउ, ओभर पिरो छ।
बनाएको अचार कसले? मैले।
ल ड्रिङ्क्स ताना आफ्नो आफ्नो, कोल्ड ड्रिङ्क्स ताना। ल हेर्नुहोस्, चिसो चिसो ठन्डा ठन्डा कुल कुल, एक मात्रा के अरे केटा, कोका
कोला।
ल गो।
Cheers! मजा लाग्छ यार।
सर यार, गर्मी भइरहेको बेला है, सर चिसो कोक छिर्दा त आम्बो वाचअप हुन्छ नि हौ। ल सुरु अब जसको शक्ति त्यसै भएको। ल
दावाले हामीलाई भेल खुवाइहाल्छ नि।
गाजर अनि यसलाई कान्दा भन्छ, प्याज हिन्दीमा कान्दा।
बल्ल बल्ल
त्यसो त नाम मेरो दावा रहन्छ त होइन दाजु?
बोसो लगेर नि त। ल खाँदाखेरि बोल्नु हुँदैन, चुप्प खाने बेला सेलिन्छ फेरि। तिम्रो भाग तिम्रो जारले खाइदेऊ।
हो, मेरो धेरै सौताहरू लागिरहेछ जारहरू। एउटा जार त यहीँ है दाजु। जहिले पनि मेरो बुढी बिहे गर्छु भने मैले बिहे नै गरेको छुइनँ। अनि
खाऊ खाऊ, मासुको तैँले बल न। यो त सेलेकै कुरा हो कि त्यो सुरुमा खायो कि लास्टमा भन्ने घर सेलिसक्यो।
छुट्टै छुट्टै स्वाद, छुट्टै भाइब्स। काँदा।
ल बोसो क्लियरहरू लु कस्तो दामी फ्राइड बोसो छ यो चाहिँ। अचार चाहिँ भन्ने खालको छ नि हो। वाह। मेलावाला भाइ आउँदैछ छैन केटा हो?
आउँदैछ।
तेरी साह्रै टेस्टी छ त हौ।
बब्बर पिरो भयो यार, अचार त दामी।
ओ तेरी। धनियाँ पनि खाऊ न टोलीहरू। सुपर भयो त केटा हो।
बस्नु।
पेटै आनन्द भयो त आम्बो। यो खालको पतली परातवाला सेकुवा पनि जे होस् अलिकति स्मोकी ज्यादा हुँदो रहेछ, तर त्यो प्लेटको पनि अब लगभग झन्डै झन्डै यस्तै यस्तै प्लेटको भन्दा अलिकति धेरै डढ्दो रहेछ यो चाहिँ, त्यही पनि टेस्ट चाहिँ खतरा हुने रहेछ साथीहरू। ल शीतलु घरमा बसेर शीतलु मायाको इन्तजारमा है। शीतलु माया चाहिँ को हो थाहा छ?
दावा डन।
अगाइएछ हो त्यसकीमा। तिमीहरूले त यो त खाँदै खाँदैनौ केटा हो। त्यो धनियाँ सनिया त सबै लास्टमा हन्टिङ ल, अचारकोले हन्टिङ गर्छ पनि लास्टमा।
यस्तो सानो सानो त कुरकुरा बब्बा हुँदो रहेछ।
यो काँक्रा चाहिँ है यो वाला काँक्रा चाहिँ हामीले आफै दुःख गरेर चाहिँ फलाएको हो घरमा होइन। र यसको बोट पनि देखाउनेछु, धेरै फलेको छ। यसको बिउ चाहिँ हामीले चाहिँ धनकुटाबाट ल्याएको थियौँ है, राजारानी गएको थियौँ नि लास्ट टाइममा हामीले लोकल चिकनको वाचिप्पा खाएको थियौँ, हो त्यो घरबाट चाहिँ ल्याएको थियो, त्यो दिदीले दिनुभएको थियो बिउ। यत्रो यत्रो फलाएर खायौँ है दिदी।
धन्यवाद हजुरलाई पनि, हामीलाई यस्तो मिठो काँक्राको बिउ दिनुभयो, फलाएर खायौँ है।
तर खाने बेलामा र त्यो टाटी लाउने बेला आएन नि मोटे,
आएन दाइ त्यतिखेर।
त्यही भएर दुःख गर्नुपर्छ केटा, यस्तो मिठो मिठो खानु पाइन्छ।
यस्तो हो नि त, अब खाने बेला के धेर बोल्नु,
खाने बेला के धेर बोल्नु, त्यतिखेर अल्छी लाग्यो काम गर्नु आएन।
त्यही बुझिसक्नुभयो नि त।
ल न यो चाहिँ भन्नु गर न केटा, यो चाहिँ छ न म त अगायो क्या केटा मासुले।
हो त।
म त यहाँ काँक्रै मात्रै खाँदैछु
काँक्रै मात्रै होइन, अरूलाई पनि देऊ न हौ, बिचरा सलाद त बराबर खाऊ न, सलाद त राम्रो कुरो हो क्या।
है, बरु म सलाद ज्यादा खान्छु मासुभन्दा।
हो क्या नि,
मासु त एक केजी भाइले धेरै खानुपर्छ दादा।
देऊ न यसलाई कोचरा कोचरा
खराएको त गाँजा फेब्लो छ होइन, के गर्दा है
म खरायो होइन नि त।
खराएको जस्तै दाँत निक्लिएको छ नि त।
खान्छ त भन्नु न के हो।
लु लु गरे आँखा न आँखा आँखा न। दादालाई पनि खुवाइदिउँ कि नखुवाइदिनु नि त, खान्छु।
अहिले करियाको तरुनी बिचकारा नि खनारमा कसलाई भेटेर आएर पनि मेरो बुढालाई एट्याक गर्छ भनेर त्यहाँ एउटा मोटी बहिनीले एट्याक गर्दै थियो है तिम्रो बुढालाई यहाँ, ल है सम्हाल है खनारको बहिनी।
खनारको पनि।
दाइले त अनि लोकेसन सोकेसन सबै भनिदिनु भयो त। हो करिया।
फेरि खनारको भनेर फेरि सलकपुरको रिसाउला फेरि।
हो नि दाइ, जैतै बनाउँदै हिँड्छ केटो।
ल है साथीहरू, केटी रक भ्लगमा पनि गएर हेर्नु होला, किनभने त्यहाँनिर चाहिँ यसको आमाले चाहिँ यसको लागि चाहिँ होइन बिहा गरिदिने भनेको छ, मुसर्नी कान्छी आउँदैछ अरे, त्यसलाई चाहिँ यता यतै राख्ने कुरा छ है। सबैजना जानुपर्छ ल त्यो हेर्नु पछि चाहिँ।
हुन्छ हुन्छ।
जाने हो।
एकपल्ट गएको अरे कि यो केटी हेर्नु गएको अरे, अघि रक्सी खाएर चाहिँ
केटीले त हेर्दै थियो अरे क्या दाइ।
केटीले चाहिँ उल्टै हेऱ्यो अरे,
यो फेरि लजायो अरे।
लजा के के लजाएको थाहा पनि पाएन। केटी हेर्नु गएको रक्सी खाएर चाहिँ कहाँ कुना छ त्यहाँ छ्याप्पै दिइरहेको थियो अरे उतान पर्दा भुइँमै।
यस्तो त गर्नु हुँदैन र।
त्यस्तो छ है साथीहरू, मेरो टिम चाहिँ मलाई चाहिँ गाह्रो भइरहेको छ आजभोलि, के गर्नुपर्ने लु भन्नु होला तपाईँहरूले आफै है। कि त कोही कोही नयाँ जोइन हुन चाहनुहुन्छ भने एक्स रोमियोमा भर्ती खुलेको छ है, आउनु होला है। को को इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू आउनु होला। ठिक छ केटा हो,
हो
हो।
तिमीहरू चाहिँ रिटायर हुने अब?
म त हुँदिनँ।
होइन,
यस्तो हो नि त, अब केटी भाइ त अब बिहे गरेपछि रिटायर भइहाल्छ, करिया भाइ पनि बिहे गरेपछि रिटायर भइहाल्छ।
यस्तो हो नि त दाइ, रिटायर हुने बेला भएकै छैन, पेन्सनै पाएको छैन दाइ।
यस्तो दामी छ नि साथीहरू होइन, केटाहरूले त्यतिकै गर्छ त, यस्तो पतालोवाला छ। अनि यस्तोमा चुबाएर चाहिँ नि यो कटले खायो साथीहरू, म चाहिँ यता बाहिर निस्केर है, आम्बो सोलिड छ त यो चाहिँ।
दामी
छोरीहरू कोक लगाऊ त लु त, पक्रि लगाइदिए। अघि सकेछ मायाको कोक ल्याउनु नि भनेर।
स्मोक फ्लेभरको यो सेकुवा चाहिँ डब्बा।
टोलीहरूले चाहिँ धेरै रमाइलो गर्दैछ यतिखेर चाहिँ। आमा यस्तो दामी ठाउँमा है, चट्टसँगले हेर्दा पनि वाउ कस्तो दामी देखेको केटाहरूलाई, कति रमाइलो भइरहेछ, कतिको रमाइलो भइरहेछ टोलीहरू।
त्यो पनि रिभर साइडमा आएर आमामामा एकदम मलाई त स्वर्गको आनन्द आइरहेछ।
हावा पनि चलिरहेन।
ल सक्यो है, अब चाहिँ सक्यो है साथीहरू, ल सक्यो। आमामा मेरो त भुँडी फुल्यो है अब। ल है टोलीहरूले खाइ पनि सक्दैन यति यार, यति लास्टमा गएर अलबाट 2-4 पिस छ यार। धेरै सुस्ती केटाहरू, यस्तो दामी अचार केटाहरूले सक्नु आँटेन यार, के भनेर अब यार टोलीहरू। आज मिठो मात्रै कि असाध्यै मिठो कि अति नै मिठो?
अति नै बाबा सुपर फ्यान्टास्टिक,
अह म त अति नै मिठो त लागेन हो यत्तेरिका।
मलाई त ओभर मिठो लाग्यो।
तर यो स्लाइस बनाउनुको कारण चाहिँ यो पातलो थियो, त्यही भएर चाहिँ यत्तिकोमा चाहिँ दामी हुन्छ है साथीहरू।
पाक्छ पनि त मजाले,
त्यही माथि यस्तो चिजहरूलाई चाहिँ लोपेर है टोलीहरू।
कुरकुरा।
ल है, ल आँ गर, आँ तँ गर, तँ गर, आँ
दाँतै दुखिसक्यो दाजु सब।
म यहाँ छ त।
तँ गर, आँ खोइ त नि मुनु। ए केटाहरू त ल मै खाइदिनु पऱ्यो है साथीहरू। ल सुपर टेस्ट छ है। जस ओभरअलमा हामीले रमाइलो गऱ्यौँ यो ठाउँमा। अनि जस घामको टार्गेट हेरेर आएको थियौँ, घामले पनि शीतलु दियो यतिखेर चाहिँ। यो हाम्रो शीतलु हटले पनि धेरै राम्रो काम गर्यो। ठुलो ठुलो रुखहरू घाम यहाँनिर छ है। ठिक्क टाइममा चाहिँ हामीले खाइसक्यौँ अब चाहिँ। अब को को पौडी खेल्ने फेरि
म त खेलिसकेको।
हो? ल त्यसो भए लास्ट हन्ट गर, साफसफाइ गर्नुपर्छ, हेर्नुपर्छ ल।
ओके,
अब भने हामीले सबै खाइसक्यौँ है। ल है रित्यो। अनि खाइसकेपछि एकछिन है कस्तो आनन्द फ्रेस मुभमेन्ट छ। यो कोक पनि चिसो भइरहेछ अहिलेसम्म है। गर्मी मौसममा त्यो पनि यस्तो खालको आउटडोरमा है यतिको चिसो कोक खानु र तातो तातो हाम्रो त्यो सेकुवा खानुको मजै अलग्गै हुन्छ साथीहरू। को कोले फिल गर्नुहुन्छ है, जो जो आउटडोर जानुहुन्छ, आउटडोर कुकिङको मजा लिनेहरूले मात्रै थाहा हुन्छ यस्तो कुराहरू चाहिँ है। होटलमा बसेर खाएको भन्दा चाहिँ आउटडोरमा बसेर खाएको कस्तो अरे केटाहरू?
छुट्टै मजा,
रमाइलो छुट्टै मजा
ल है साथीहरू,
छुट्टै आनन्द।
रमाइलो हुन्छ नि त।
आउटडोरको लभर को को हुन्छ है? आउटडोरमा गएर तपाईँहरूले यस्तै मजा गर्नु होला। र हामीले यस्तै रिभर साइडमा जाने, कहिलेकाहीँ हिल साइडमा जाने, कहिले कहाँ जाने, त्यो टाइपले तपाईँहरूले पनि रमाइलो गर्नुभयो भने ओभरै मजा आउँछ साथीहरू, माइन्ड रिफ्रेसमेन्ट है। सो त्यही हो। अब चाहिँ साफसफाइ है साथीहरू। ल ल है साथीहरू, अब चाहिँ हाम्रो जस एरियालाई निट एन्ड क्लिन गरियो। अनि हामीभन्दा अगाडि आउनेहरूले चाहिँ त्यहाँनिर बियरको बोतलहरू खाएर चाहिँ टाङ टाङ टुङ टुङ फुटाएर रहेछ है। अनि यहाँनिर चाहिँ हामीले प्लास्टिकको आइटमहरू चाहिँ केही छोडेको छैनौँ, यो कचर मचर मात्रै हो। यस्तो दामी थियो ठाउँ र यस्तो दामी भएर चाहिँ यतिखेर चाहिँ हाम्रो कस्तो चिल मौसम क्या, वाउ। अब यो ठाउँ पनि छोडेर जानुपर्ने भएको छ साथीहरू है। सामान प्याकिङ भयो, ल प्याकिङ गरेर केटा अब हिँड्नुपर्छ।
हुँदैछ त।
र यहाँनिर बियर खानेहरूले चाहिँ है कसले हो यस्तो गरेको खानु, तर एक ठाउँमा राखिदिएको भए हुन्थ्यो। यो खालको फुटाएर चाहिँ यो चाहिँ एकदम घिनलाग्दो कुरो है साथीहरू, यस्तो चाहिँ नगरिदिनु होला प्लिज। हाम्रो आउटडोर क्याम्पलाई डिस्माउन्ट गर्नेको कारबाही भइरहेछ र डिस्माउन्ट गर्दा चाहिँ के हुन्छ भने सब एरियालाई साफसफाइ हुन्छ अनि मात्रै हामीले डिस्माउन्ट गर्ने गरिन्छ। एरिया निट एन्ड क्लिन छ है। अब हामी यसलाई छोडेर जाने हुन्छ। अब भने चाहिँ हामी बिल्कुल रेडी भयौँ जानुको लागि चाहिँ। र तपाईँहरू पनि आउँदाखेरि यस्तै एरियालाई साफसफाइ गरेर जानु होला होइन। हामीले चाहिँ निट एन्ड क्लिन गरेर जाँदैछौँ। ल उठाउ न सामान केटा हो। ए ढिला साथीहरू के हो तिमीहरू,
म त उठाइसकेँ।
जाउँ होइन त साथीहरू। ल हामीले जस्तोको त्यस्तै प्रकृतिलाई छोडेर हिँड्दैछौँ है। यति भन्दै आजको भिडियोलाई यहाँ समाप्त गरौँ होला है। र आगामी दिनमा फेरि यस्तै खालको हाम्रो आउटडोरहरू लिएर आउनेछौँ है। तबसम्मको लागि वेट गर्दै गर्नु होला है साथीहरू। यदि नयाँ हुन्छ भने यस्तो खालको वाइल्ड लाइफ मनपर्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला। The blog of extra Bagjhora. Okay साथीहरू, thanks for watching us, thanks for joining us है, thanks for loving us. See you on next vlog है त।
Bye bye.